राख्ने अथवा ऋण लिनुभन्दा अगाडि दुई पटक सोच्न भने अवश्य पनि बाध्य तुल्याउनेछ। कसरी बैंकको आवरणमा बैंककै म्यानेजरहरू, सीईओ, बोर्डका पदाधिकारीहरू, सरकारी संयन्त्र अनि अदालत सब मिलेर निर्दोषहरूलाई कसरी फसाउँछन् र उनीहरूले आफूले गर्दै नगरेको कसुरमा जेलको हावा कसरी खुवाइन्छ अनि पैसा र पावर भएकै भरमा दोषीहरूलाई भने कसरी उम्काइन्छ, त्यसको तथ्य चिरफार गर्नेछु आजको भिडियोमा। बैंकभित्र तपाईलाई साधारण लाग्ने कारोबारले पनि तपाईको जिन्दगीमा उलटपुलट ल्याइदिन सक्छ। यो भिडियो एकातिर भ्रष्टाचार विरुद्धको भण्डाफोर उद्देश्यले बनाइएको हो भने अर्कोतिर यो भिडियोभित्र ठूलो शिक्षा छ। त्यसैले भिडियो पुरै हेरिदिनु होला, नछुटाउनु होला। नेपाल हो नेपाल साथी, जे पनि हुन सक्छ यहाँ। धेरै कुरा नघुमाइकन सिधै प्रवेश गरौँ घटनाक्रमतिर। घटना नम्बर 1, दाङका अर्जुन बस्नेतले आफ्ना नातेदारलाई 2,90,000 रुपियाँ पठाइदिनु थियो। त्यसको लागि उनी बैंक पुग्छन्। 1 लाख भन्दा बढीको पैसा त्यसरी पठाउनको लागि बैंकभित्र खाता खोलेकै हुनुपर्ने भन्ने एउटा नियम रहेछ। त्यहाँ खाता खोल्नै पर्ने भएपछि उनले त्यति पैसा पठाउनको लागि मात्रै भनेर एउटा खाता खोल्छन्। नचाहँदा नचाहँदै र त्योभन्दा पछाडि त्यो खाता प्रयोग गर्दिन भन्दा भन्दै पनि खाता खोल्न लगाइन्छ र पैसा पठाइसकेपछि त्यो खाता प्रयोग गर्ने उनको उद्देश्य पनि थिएन, तर नियतिले कहाँ छोड्छ। केही दिनपछि उक्त बैंकका शाखा प्रमुख अर्थात् ब्रान्च म्यानेजर समीर बुढाथोकीले उनलाई खबर गरेर भन्छन् कि हाम्रो सिस्टममा केही गडबडी भएकोले झुकिएर मेरो खातामा आउनुपर्ने पैसा तपाईँको खातामा गएछ, त्यो पैसा झिकेर मलाई दिनु होला। नभन्दै खाता चेक गर्दाखेरि कहीँबाट पैसा उनको एकाउन्टमा आएको पनि देखिन्छ। अब पैसा आफ्नो नभएको र जसको पैसा हो उसले मलाई दिनु भनिसकेपछि अनि त्यसमाथि बैंककै म्यानेजरले नै भनिसकेपछि नपत्याउने कुरा पनि भएन, नर्मल नै होला भन्ठानेर उनले त्यो पैसा फिर्ता गरिदिन्छन्। साधारणतया कुरा यहीँनिर सिद्धिनु पर्ने हो, तर कुरा यतिमै सिद्धिँदैन। यो घटना पटक पटक दोहोरिरहन्छ। पटकै पछि मिस्टेक भएछ, अब चाहिँ हामी त्यस्तो गर्दैनौँ भन्दै पटक पटक अर्जुनको खातामा पैसा आउने अनि अर्जुनले त्यो पैसा झिकेर बैंकका म्यानेजर समीर खतिवड़ालाई दिने क्रम जारी रहन्छ। तर अर्जुन बस्नेतले टेकेको जमिन त्यति बेला भाँसिएको थाहा पाउँछन् कि जब उनलाई लाखौं रुपियाँ बैंकबाट ऋण लिएर नतिरेको आरोप लाग्छ अनि प्रहरीले उनलाई समाउँछ, प्रमाण पनि जुट्छ र अदालतले जरिवाना सहित जेल सजाय पनि तोक्छ। आफूले लिँदै नलिएको ऋणको भार बोकेर उनी जेल जीवन बिताउन बाध्य हुन्छन्। त्यो कसरी म एकैछिनमा बताउने छु, स्टे ट्युन। घटना नम्बर 2, दाङकै 23-24 वर्षीय युवा मनोज केसी कुखुरा पालन व्यवसाय गर्न भनेर 40 लाख ऋण लिनको लागि बैंक पुग्छन्। यसै क्रममा बैंकका म्यानेजर उनै समीर बुढाथोकीसँग उनको भेट हुन्छ। म्यानेजरले आफूले सकेको सहयोग गर्छन् त्यो ऋण निकालिदिनको लागि। क्या सहयोगी मानिस। मनोज केसीले आफ्नो भएभरको सबै पैतृक सम्पत्ति बैंकमा धितो राखेर ऋण लिन्छन् र आफ्नो व्यवसाय सुरु गर्नतिर लाग्छन्। केही दिन पछाडि बैंक म्यानेजर बुढाथोकीले फेरि फोन गर्छन् उनलाई र भन्छन्, मनोज भाइ अहिले मलाई अलिकति अप्ठ्यारो स्थिति आइपर्यो, मेरो पैसा अहिले झिक्न नमिल्ने अवस्थामा छ, तिमीसँग भएको 5 लाख रुपियाँ मलाई सापडिदेऊ 7 दिनको लागि, म ब्याज सहित तिर्छु, मलाई आपतै पर्यो। अब बैंक म्यानेजरले त्यो पनि ऋण निकाल्दाखेरि त्यत्रो सहयोग गरेको म्यानेजरले भनेपछि कसरी नदिने? मनोज केसीले हुँदैन भन्न सकेनन्, 5 लाख रुपियाँ क्यास झिकेर दिए। क्या इमान्दार मान्छे, वचनको कस्तो पक्का। ठ्याक्कै 7 दिनमै त्यो उनले लिएको 7 लाख रुपियाँको ब्याज सहित बैंकमा उनको खातामा पैसा जम्मा गरिदिन्छन् समीर बुढाथोकीले। मान्छे इमान्दारै मान्नुपर्छ, जति पैसा लगेको त्यति नै त्यसमा ब्याज थपेर 7 दिनमा भनेको 7 दिनमै पैसा जम्मा गरिदिन्छन्। तर त्यसपछि पनि यो क्रम रोकिँदैन, फेरि पनि बुढाथोकीले यसै गरी पैसा माग्ने अनि त्यो पैसा साउ र ब्याज सहित बैंक भित्रैबाट हालिदिने गर्न थाल्छन्। उसले लगेको पैसा ब्याज सहित तिरेको छ, यति दिनमा दिन्छु भनेको त्यति दिनमै दिएको पनि छ, जति लगेको छ त्यति नै फिर्ता दिएको छ, कहीँ हिनामिना गरेको छैन। कतै पनि यो खराब काम होला भन्ने सुइकोसम्म पनि मनोज केसीले पाउन सकेनन्। मनोज केसी त्यो बेला छाँगाबाट झरे जस्तो भए जब अचानक उनीमाथि बैंकको ऋण लिएर नतिरेको आरोप लाग्यो, त्यो पनि लाखमा होइन करोडौँमा। जुन ऋण उनले लिएकै थिएनन्, करोडौँको ऋण लिन सक्ने खुबी हैसियत उनमा छँदा पनि थिएन। त्यही उनले नलिएको ऋण बापतको जेल सजाय अहिले उनी भोगिरहेका छन्। 4 वर्ष भइसक्यो जेलमा बसेको र अझै 8 वर्ष बस्नुपर्छ भनिँदैछ उनलाई। नखाएको बिख लाग्दैन भन्छन्, तर उनलाई नखाएको बिख पनि लाग्यो। त्यो कसरी म एकैछिनमा बताउने छु, स्टे ट्युन। यहाँनिर मैले दुईटा घटना र दुईटा पात्रको मात्रै कुरा गरेको छु, तर यस्ता घटना र यसरी फसाइएका मानिसहरूको संख्या अझै धेरै छ यहाँ यो काण्डमा, जुन काण्डको बारेमा आज यो भिडियोमा म चर्चा गर्दैछु। 36वटा नक्कली ऋणीहरू खडा गरिएको छ, करोडौं रुपियाँ बराबरको रकम घोटाला गरिएको छ, त्यो पनि एउटै ब्याङ्कबाट। फसाउने व्यक्तिहरू र ब्याङ्क एउटै छ। कथा हो वेस्टर्न डेभलपमेन्ट ब्याङ्क नवलपुर दाङ शाखाको, जो 2061मा कम्पनी रजिस्टरमा दर्ता भएको, 2062मा राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त गरेको, त्यसपछि त्यही वर्षदेखि नै मर्चेन्ट विकास ब्याङ्कको नाममा कारोबार गर्दै आएकोमा 2064देखि नाम परिवर्तन गरेर वेस्टर्न डेभलपमेन्ट ब्याङ्कको नामबाट कारोबार गर्दै आएको देखिन्छ। उक्त ब्याङ्कले दाङको घोराईमा भने 2067 सालदेखि मात्रै कारोबार सुरु गरेको देखिन्छ। यो शाखामा ब्रान्च म्यानेजर बनाएर 2073 को अन्त्यतिर जब समीर बुढाथोकीलाई ल्याइन्छ, यी सब कुकर्मको खेल त्यहीँबाट सुरु भएको देखिन्छ। मैले अघि नै सुरुमा भनेका जुन दुईटा प्रतिनिधि घटना र पात्रहरूको बारेमा कुरा गरेको थिएँ, त्यहाँ जे जे भयो र जसरी जसरी मानिसहरू फसाइए, ठिक त्यसै गरी अरू मानिससँग पनि पैसा लिँदै त्यसलाई ब्याङ्कभित्रबाटै मिलाउँदै गर्थे ब्रान्च म्यानेजर समीर बुढाथोकी। त्यसरी पैसा हिनामिना गर्दा र पैसा गलत तरिकाले ऋण खातामा सार्दाखेरि उनले विशेष गरी तीनवटा हत्कण्डाको प्रयोग गरेको देखिन्छ। पहिलो तरिका, ब्याङ्कमा कुनै बेलामा चल्तीमा रहेको तर अहिले बन्द भइसकेका खाताहरूलाई एक्टिभेट गर्ने आफैले, अनि त्यसैबाट ऋण लिएको देखाउने, तर त्यो पैसा चाहिँ आफ्नो खल्तीमा हाल्ने। दोस्रो तरिका, भइरहेका र चल्तीमै रहेका खाताहरू जुन छन् त्यो खातामा खातावालाले थाहा नपाइकन त्यसबाट ऋण लिएको देखाउने, तर त्यो ऋण चाहिँ आफूले खाने। तेस्रो तरिका, नयाँ ऋणीहरूको खाता खोलिदिने, खातावालाको स्वीकृति नलिकन ऋण प्रवाह गरिदिने र त्यसरी प्रवाह भएको ऋण आफूले चलाउने अथवा आफूले खाने गर्दा रहेछन् उनले। यसो गर्दाखेरि कति ठाउँमा खाता खोल्नको लागि चाहिने कागजातहरूसम्म पनि नभइकन खाता खोलेको देखिन्छ। अर्थात् यो सब काम कम्प्लिटली इलिगल देखिन्छ। यो सबको फेरिस्त अदालतमा रहेको अभियोग पत्रमा सविस्तार उल्लेख गरिएको पाइन्छ र यही कुरालाई त्यो बेला राष्ट्र ब्याङ्कले दिएको एउटा प्रतिवेदन छ, फिल्डमा गएर निरीक्षण गरेर दिएको जुन प्रतिवेदन छ त्यसमा पनि यो सबै कुराहरू उल्लेख गरेको पाइन्छ। अब यो सब हेर्दाखेरि झट्ट हेर्दाखेरि ब्रान्च म्यानेजर समीर बुढाथोकी मात्र फटा भएको हो कि जस्तो देखिन्छ, तर म एकैछिनमा बताउने छु, प्रमाणसहित देखाउने छु तपाईँहरूलाई कि कसरी यो घोटालामा ब्रान्च म्यानेजर मात्रै होइन, त्यो ब्याङ्कका अरू कर्मचारीहरू, सीईओ र सञ्चालक समितिसम्मको पनि मिलेमतो थियो भन्ने कुरा सब देखाउने छु। यो घोटालामा सबैको मिलीभगत थियो। यसरी यो मिलीभगतले गर्दाखेरि झन्डै झन्डै 1.5 वर्षभित्रमा 18 करोड भन्दा बढी पैसाको घोटाला हुन्छ यो ब्याङ्कबाट। तर जस जसलाई नक्कली ऋणी बनाइएको छ, यो सब काम ब्याङ्कभित्रैबाट गरिएको हुनाले ऋणीहरूलाई भने यो कुराको सुईकोसम्म थाहा हुँदैन त्यो बेलासम्म। तर जब 2076 सालमा आएर यो ब्याङ्कको मर्जर अर्को एउटा ब्याङ्क देव विकास ब्याङ्कसँग हुने भनेर कुरा उठ्न थाल्छ, तब बल्ल यो कुरा सतहमा आएको देखिन्छ र सबैले आफ्नो आफ्नो अनुहार छोप्न तदारुकता देखाएको देखिन्छ। जब क्रमशः यसको पोल खुल्दै जान्छ, राष्ट्र ब्याङ्कले र देव विकास ब्याङ्कले दुवैले छुट्टा छुट्टै स्थलगत निरीक्षण गरेर, साक्षी प्रमाण हेरेर, ब्याङ्कमा भएको सबै ट्रान्जेक्सनहरूको डिटेल हेरेर दुईटा छुट्टा छुट्टै प्रतिवेदन तयार गरेको देखिन्छ। दुवै प्रतिवेदनमा लगभग उस्तै कुराहरू देखिन्छन्। दुवै प्रतिवेदनमा फेक अकाउन्टहरू क्रिएट गरेर पैसालाई घोटाला गरिएको र निर्दोषहरूलाई फसाइएको र फसाइएका ऋणीहरूको गल्ती नभएको भनेर दुवै रिपोर्टले बताएको छ। तर यो देव विकास ब्याङ्कले तयार पारेको रिपोर्टमा त्यसरी फ्रड गरेर भित्रभित्रै सारिएको पैसा पाउनेहरूको लिस्टमा त्यही ब्याङ्कभित्रका कर्मचारीहरूको पनि नाम देखाइएको छ। अर्थात् यस्तो कालो पैसा ब्याङ्कभित्रकै कर्मचारीको खातामा पनि गएको देखिन्छ यो रिपोर्टमा। तर उत्तिकैमा राष्ट्र ब्याङ्कले बनाएको यो प्रतिवेदनमा भने यो कुरा लुकाइएको छ। किन होला? अब यो कुरा त राष्ट्र ब्याङ्कले नै बताउन सक्ला कि किन यो घाम जस्तो छर्लङ्ग रेकर्ड भएको कुरा पनि, यस्तो महत्त्वपूर्ण कुरा पनि त्यो रिपोर्टबाट गायब किन भयो, रिपोर्टमा समावेश किन भएन? देव ब्याङ्कले देख्न सक्ने तर राष्ट्र ब्याङ्कले देख्न नसक्ने त नहुनुपर्ने हो। गजब छ। यहाँनिर राष्ट्र ब्याङ्क र उक्त वेस्टर्न डेभलपमेन्ट ब्याङ्कका सञ्चालकहरूको अर्को पनि एउटा बदमासी देखिन्छ। जस्तो कि खिमबहादुर डिसी जति बेला यो वेस्टर्न ब्याङ्कको सीईओ नियुक्त गरिन्छन् त्यो बेला उनीमाथि अर्को एउटा bank Nepal Sri Lanka merchant bank and finance लिमिटेडमा कर्जा विभाग प्रमुख र उक्त कम्पनीका सचिव समेत भएर काम गर्दाखेरि यस्तै खालको अर्को एउटा घोटालामा ब्याङ्किङ कसुर गरेको अभियोगमा उनीमाथि पाटनको उच्च अदालतमा मुद्दा चलिरहेको हुन्छ। त्यो कुरा राष्ट्र ब्याङ्क र यो वेस्टर्न डेभलपमेन्ट ब्याङ्कलाई पनि सबैलाई थाहा हुन्छ। यसरी ब्याङ्किङ कसुर लागेको व्यक्तिलाई सीईओ बनाउनु हुँदैन भन्ने कानुन र नीति नियम थाहा हुँदा हुँदै त्यसमाथि पनि उच्च अदालतमा मुद्दा चलिरहेका मानिसलाई त्यही बेलामा फेरि अर्को ब्याङ्कको सीईओ बनाएर किन ल्याइयो? ब्याङ्किङ नियमावली र नीतिको विरुद्धको कसुर हो कि होइन? यो जवाब कसले दिने हो? राष्ट्र ब्याङ्कले यो देखिन र थाहा पाइन भन्न मिल्छ? यो एउटा ब्याङ्क या एउटा ब्रान्च या एउटा ठाउँको मात्र नभएर देशभित्रकै समस्या हो। यो घोटालामा सञ्चालक समिति र यसका सदस्यहरू पनि दोषी छन्। यो देखाउने अर्को पनि एउटा उदाहरण छ यहाँ। यो राष्ट्र ब्याङ्कको प्रतिवेदनमा हेर्नुहोला, त्यो ब्याङ्कका सञ्चालक समितिहरूको विवरण छ यहाँनिर। यसमा भएका अध्यक्ष ओम भक्त बुढाथोकी र सञ्चालक खड्ग बुढाथोकी नाताले काका भतिज हुन्। खड्ग बुढाथोकी र ब्रान्च म्यानेजर समीर बुढाथोकी पनि काका भतिजाको नाता पर्छ उनीहरूको बीचमा पनि। यता ओम भक्त बुढाथोकी र सीईओ खिमबहादुर डिसी बीच पनि काका ससुर।